नमस्कार। तपाईहरु नेपाली आर्मी सैन्य पदको लागि लिखितको तयारी गर्दै हुनुहुन्छ भने गणितमा आउन सक्ने नाफा नोक्सानबाट अति महत्त्वपूर्ण हिसाब गर्न गइरहेको छु। ध्यान दिएर हेर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक सब्स्क्राइब सबै गर्नुहोला। यहाँ हेर्नुहोस्, पहिला राम्रोसँग क्वेसन पढ्नुहोस्। रु 4800मा खरिद गरेको टिभी केही समय चलाएर रु 3900मा बिक्री गर्दा नोक्सान कति हुन्छ भन्यो। हामीलाई सोध्यो के त नोक्सान। अब यो 2 नम्बरमा आउँछ साथीहरू, 2 पूर्णाङ्कको हो। अब यस गर्दाखेरि यसरी गर्नुहोला। पहिला प्रथम यहाँ प्रश्न अनुसार लेख्नुहोला, प्रश्न अनुसार लेख्नुहोला। अनि त्यसपछि प्रश्न अनुसारको तलतिरपट्टि यहाँ लेख्नुहोला। यहाँ लेखेर राम्रोसँग क्वेसन पढेर अब भाषा मिलाउनु होला साथीहरू। भाषा मिलाउनुको लागि रु 4800मा खरिद गरेको टिभी केही समय चलाएर अब हामीलाई टिभीको खरिद मूल्य कति दियो 4800। अब यहाँ लेख्नुहोला टिभीको खरिद मूल्य, यसलाई यानि कि हामी मान्छौँ करमु बराबर रु 4800। अब फेरि अर्को टिभीको बिक्री मूल्य, बिक्री मूल्यलाई सर्टकटमा बिमु भन्छ साथीहरू, या त बिक्री मूल्य नलेखेर बिमु लेख्न पनि पाइन्छ। रु 3900। हामीलाई निकाल्नु पर्ने के छ नोक्सान, नोक्सान रकम बराबर वाट गर्नुहोला। तलतिरपट्टि आएर हामीलाई थाहा छ लेख्नुहोला, हामीलाई थाहा छ। अब तलतिर फेरि निकाल्नुपर्ने नोक्सान रकम हो, नोक्सान रकम बराबर अब सूत्र लगाउनु होला साथी। नोक्सान रकम जहिले निकाल्दाखेरि टिभीको करमु माइनस बिमु हुन्छ, त्यही भएर टिभीको खरिद मूल्य यानि करमु माइनस बिक्री मूल्य गरिदिनु होला, बिमु बराबर अब रकम राखिदिनु होला 4800 माइनस 3900।